येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। तपाईहरू सबैजना सकुशल हुनुहुन्छ होला। र आज म तपाईहरूको बीचमा परमेश्वरको जिउँदो वचन लिएर आएको छु। वचनको शीर्षक रहेको छ विश्वासमा जीउनु। विश्वासमा जीउनु भनेको चाहिँ कुनै पनि कुराहरूमा चाहिँ हामीले भरोसा राखेर जिउनुलाई नै विश्वासमा जीउनु भनिन्छ। अथवा कुनै पनि कुराहरू चाहिँ मैले प्राप्त गरिसकेको छु, यो कुरा भइसकेको छ भनेर चाहिँ त्यसमा आशा राख्नु अथवा त्यो कुरालाई भरोसा राख्नु, त्यो कुरामाथि विश्वास राख्नु, यो विश्वास रहेको छ अथवा विश्वासमा जीउनु रहेको छ। मत्ती 21 अध्यायको 18 पददेखि जब हामी हेर्दछौँ त्यहाँ यसरी लेखिएको छ, बिहान सहरतिर फर्कनु हुँदा उहाँ भोकाउनु भयो। है, बिहान चाहिँ सहरतिर फर्कँदै गर्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ भोकाउनु भएको छ। बाटोको किनारमा उहाँले एउटा अन्जिरको बोट देख्नुभयो, तर त्यस बोटको छेउमा आउनुभयो, तर त्यसमा पात बाहेक अरू केही पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तमा कहिल्यै फल नफलोस्। र त्यो अन्जिरको रुख तुरुन्तै ऐलाइहाल्यो। है, येशू ख्रीष्ट अनि उहाँका चेलाहरू चाहिँ आफ्नो यात्रामा आउँदै गर्दाखेरि उहाँ भोकाउनु भएको छ। येशू ख्रीष्टलाई भोक लागेको छ अनि उहाँ भोकाइसके पछाडि चाहिँ एउटा किनारको नजिकमा चाहिँ उहाँले अन्जिरको बोटलाई देख्नु भएको छ। अनि त्यस बोटमा चाहिँ कुनै फल फलेको छ कि भनेर चाहिँ येशू ख्रीष्ट जानु हुँदछ। त्यो अन्जिरको बोटमा चाहिँ पातहरू मात्र थियो, तर त्यसमा चाहिँ कुनै पनि फल लागेको थिएन। है, अनि येशू ख्रीष्ट भोकाउनु भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ त्यो अन्जिरको रुखमा कुनै पनि फल फलेको भए म चाहिँ त्यो फल खाएर चाहिँ म आफ्नो भोकलाई मेटाउँछु भनेर जानुभएको थियो। तर त्यस बोटमा चाहिँ कुनै पनि फल नलागेको कारणले गर्दाखेरि चाहिँ तमा अब उपरान्त कुनै पनि फल नफलोस् भनेर येशू ख्रीष्टले भन्नुभएको छ र तुरुन्तै त्यो रुख चाहिँ ऐलाइहालेको छ। यो देखेर चेलाहरूले अचम्म मानेर भने, यो अन्जिरको बोट कसरी तुरुन्तै ऐलाइहाल्यो? त्यो अन्जिरको बोट चाहिँ भर्खरै देख्दाखेरि चाहिँ लह लह पातहरू थियो, त्यो हरियाली थियो। जब येशू ख्रीष्टले अब तमा कहिल्यै पनि फल नफलोस् भनेर भन्नुभयो, तब त्यो अन्जिरको बोट चाहिँ त्यही घडी नै सुकिहालेको छ। अनि यो देखेर चाहिँ चेलाहरू एकदमै अचम्भित भएका छन्। है, चेलाहरू पनि येशू ख्रीष्ट सँगसँगै थिए, येशू ख्रीष्टले बोल्नु भएको कुरा पनि उनीहरूले सुनेका छन्। अनि त्यो अन्जिरको बोटलाई सुकेको देखेर चाहिँ चेलाहरू अचम्भित भएका छन्। अनि यो कसरी सुक्यो भनेर चाहिँ उनीहरूले आपसमा प्रश्न गरेका छन्। येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिल्यै शङ्का गरेनौ भने अन्जिरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यस डाँडालाई पनि उखेलेर समुद्रमा खस भन्यौ भने सो हुनेछ। है, येशू ख्रीष्टले चाहिँ यहाँ आफ्ना चेलाहरूलाई चाहिँ विश्वास गरेर जिउनको निम्ति चाहिँ आफ्नो जीवनबाट उहाँले केही कुराहरू सिकाउँदै हुनुहुन्छ। है, त्यो अन्जिरको बोटबाट चाहिँ येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई चाहिँ विश्वास गरून्, विश्वास गरेर जियो भने चाहिँ हरेक कुराहरू सम्भव छ। अथवा हामी विश्वासीहरू चाहिँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेर जिउनेहरू चाहिँ विश्वासमा जीउनु जरुरी छ भनेर चाहिँ त्यो अन्जिरको बोटबाट चाहिँ चेलाहरूलाई सिकाउनु भएको छ। तिमीहरूले चाहिँ विश्वास गरेर कुनै पनि चिज माग्दछौ भने अन्जिरको बोट मात्र होइन, तर यो पहाड पनि त उखेलिएर समुद्रमा खस भन्यो भने तिमीहरूको निम्ति त्यस्तै हुनेछ, अथवा त्यो पहाड उखेलिएर समुद्रमा खस्नेछ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुहुँदछ। अनि त्यो पहाड चाहिँ हाम्रो जीवनमा दुःख हुन सक्दछ, गरिबी हुन सक्दछ, निराशाका कुराहरू हुन सक्दछ, है, डिप्रेसनको कुराहरू हुन सक्दछ, एन्जाइटीका कुराहरू हुन सक्दछ, अथवा अभावका कुराहरू हुन सक्दछ, रोग बिमारका कुराहरू हुन सक्दछ। यी सबै हाम्रो जीवनमा चाहिँ ती समस्याका पहाडहरू हुन् र यी समस्याका पहाडहरूलाई जब हामीले विश्वासका साथ हटेर जा भन्दछौँ तब त्यो चाहिँ हटेर जाँदछ। तर हामीमा चाहिँ विश्वास हुनु जरुरी छ। त्यसै कारणले येशू ख्रीष्टले चाहिँ आफ्ना चेलाहरूलाई भन्नुभएको छ कि त्यो अन्जिरको बोटबाट एउटा उहाँले विश्वासको परिणामलाई चाहिँ त्यहाँ देखाउनु भएको छ। जब विश्वास गरेर येशू ख्रीष्टले त्यो अन्जिरको बोटलाई अब उपरान्त तमा कुनै पनि फल नफलोस् भनेर उहाँले भन्नुभयो, त्यही घडी नै त्यो अन्जिरको बोट सुकिहालेको छ। त्यो कुरा चेलाहरूले देखेका छन् अनि यो कसरी हुन सक्दछ भनेर उनीहरू एक प्रकारले अचम्भित भएका छन्। अनि येशू ख्रीष्टले चाहिँ अन्जिरको बोटबाट चाहिँ आफ्ना चेलाहरूलाई यही कुरा सिकाउनु हुँदछ कि हामीले चाहिँ विश्वास गर्नुपर्दछ अथवा विश्वासमा कुनै पनि कुराहरू असम्भव छैन भनेर चाहिँ उहाँले आफ्ना चेलाहरूलाई सिकाउँदै हुनुहुन्थ्यो। त्यो कुराहरूबाट हामीले यो बुझ्दछौँ कि हाम्रो जीवनमा पनि कुनै समस्याका पहाडहरू छन् भने, कुनै पनि नराम्रा कुराहरू छन् भने, जब हामीले यी कुराहरू हाम्रो जीवनमा हुनु हुँदैन, यो कुरा असल छैन मेरो जीवनमा भनेर हामीले थाहा पाउँदछौँ, अनि त्यो कुरामाथि हामीले अधिकार जमाएर येशू ख्रीष्टको नाममा जब हामीले हट भन्दछौँ त्यो कुराहरू चाहिँ हट्ने गर्दछ। तर हामीले चाहिँ विश्वास गर्नु एकदमै जरुरी छ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। है, हामीले चाहिँ विश्वास गरेर प्रार्थनामा जे माग्दछौँ त्यो चाहिँ हामीले प्राप्त गरेका छौँ भनेर चाहिँ हामीले भरोसा राख्नु पर्दछ। हामीले कुनै कुरामा प्रार्थना गर्दछौँ तर यो कुरा चाहिँ मैले प्राप्त गरेको छु भनेर चाहिँ हामीले विश्वास राख्दैनौँ भनेदेखि चाहिँ त्यो कुरा हामीलाई प्राप्त हुँदैन है। हामीले चाहिँ विश्वास गरेर जब प्रार्थना गर्दछौँ, यो कुरा मेरो जीवनमा प्राप्त भइसकेको छ, मैले प्राप्त गरिसकेको छु, यो समस्या मेरो जीवनबाट हटिसकेको छ, जब हामी यसरी प्रार्थना गर्दछौँ अथवा विश्वास गरेर प्रार्थना गर्दछौँ, प्रभु येशू ख्रीष्टले चाहिँ ती कुराहरू हाम्रो जीवनमा हामीले गरेको विश्वास अनुसार त्यो कुरा गर्नुहुँदछ है। हामीले जुन कुरामा भरोसा राखेर प्रार्थना गर्दछौँ त्यो कुरा चाहिँ हाम्रो जीवनमा प्राप्त हुँदछ। जुन कुरामा विश्वास गरेर हामीले प्रार्थना गर्दछौँ, जुन कुरा जुन समस्या हाम्रो जीवनबाट हटोस् भनेर हामीले प्रार्थना गर्दछौँ, त्यो कुरा हामीले विश्वास गरेर प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना गरेको कारण चाहिँ त्यो विश्वासको कारणले त्यो समस्या चाहिँ टलेर जाँदछ है। आज आफ्ना चेलाहरूलाई येशू ख्रीष्टले त्यो अन्जीरको बोटबाट एउटा पाठ सिकाउनु भएको छ कि चेलाहरूले पनि त्यसै विश्वास अनुसार काम गरून् भनेर चाहिँ आफ्ना चेलाहरूलाई येशू ख्रीष्टले त्यो विश्वासको कुरालाई देखाउनु भएको छ। येशू ख्रीष्टमा चाहिँ त्यो विश्वास थियो अनि त्यो विश्वासको कारणले गर्दाखेरि चाहिँ त्यो अन्जीरको बोट सुकेको छ। अनि आज हामीले पनि कुनै कुरामा विश्वास राखेका छौँ भने हाम्रो जीवनका सबै कुराहरूमा हामीले चाहिँ सफलता प्राप्त गर्नेछौँ है। केवल हामीले चाहिँ विश्वास गर्नुपर्दछ। विश्वास गरेका कुराहरूमा चाहिँ हामीले प्राप्त गरिसकेका छौँ भन्नुपर्दछ अनि त्यो कुरा चाहिँ हामीले प्राप्त गर्दछौँ। जुन कुरा हामीले प्रार्थनामा माग्दछौँ, जुन कुरा हामीले प्रार्थना गर्दछौँ, त्यो कुरा चाहिँ मैले प्राप्त गरिसकेको छु, मेरो जीवनमा भइसकेको छ, मैले प्राप्त गरिसके भनेर चाहिँ जब हामी विश्वास गर्दछौँ नि, तब त्यो कुरा चाहिँ हाम्रो जीवनमा प्राप्त हुँदछ। जुन समस्या छ हाम्रो जीवनमा त्यो हटोस् भनेर प्रार्थना गर्दछौँ, त्यो पनि हाम्रो जीवनबाट हटेर जाँदछ। यसै कारणले गर्दा हामीले चाहिँ विश्वास गर्नु एकदमै जरुरी छ। परमेश्वरको राज्यमा चाहिँ विश्वास एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले कुनै पनि चिज यतिकै प्राप्त गर्न सक्दैनौँ। परमेश्वरको राज्यमा हामीले जब विश्वास गर्दछौँ त्यो कुरा चाहिँ हाम्रो जीवनमा प्राप्त हुने गर्दछ। विश्वास नै परमेश्वरको राज्यमा सबैभन्दा महत्त्वपूर्ण र ठूलो कुरा हो। यसै कारणले गर्दाखेरि हामीले चाहिँ कुनै पनि कुरा प्राप्त गर्नको निम्ति परमेश्वरमाथि विश्वास गर्नु जरुरी छ। अनि जब हामी विश्वास गर्दछौँ त्यो कुराहरूलाई चाहिँ हाम्रो जीवनमा हामीले प्राप्त गर्दछौँ। मर्कुस 5 अध्यायको 25 पददेखि जब हामी हेर्दछौँ, त्यहाँ एकजना 12 वर्षसम्म रगत बगेकी स्त्रीको बारेमा हामीले पाउँदछौँ। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। येशू ख्रीष्ट चाहिँ याइरस नाउँका एकजना मानिसको घरमा जाँदै हुनुहुन्थ्यो। अनि उहाँ हिँड्दै गर्दाखेरि चाहिँ ठुलो भिड उहाँको पछि लाग्यो। अनि त्यही भिडमा चाहिँ 12 वर्ष अघिदेखि रगत बग्ने स्त्री पनि थिए। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। त्यो 12 वर्षसम्म रगत बगेकी स्त्रीले चाहिँ विभिन्न वैद्यहरू कहाँ देखाएकी थिए। अनि उसले चाहिँ आफूसँग भएका हरेक धन सम्पत्तिलाई खर्च गरेर पनि ऊ निको भएकी थिएन। उसको रगत बग्ने रोग चाहिँ निको भएको थिएन, तर ऊ चाहिँ झन्झन खराब हालतमा चाहिँ पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोए। येशू ख्रीष्टको बारेमा चाहिँ त्यो 12 वर्षसम्म रगत बगेकी स्त्रीले सुनेकी थिए। येशू ख्रीष्टले चाहिँ हरेक रोग बिमार भएका मानिसहरूलाई पनि निको पार्नु भएको छ, अथवा लुला लङ्गडाहरू हिँड्न सक्ने भएका छन्, बहिराहरूले सुन्न सक्ने भएका छन्, अन्धाहरूले देख्न सक्ने भएका छन्। हरेक कुराहरू चाहिँ येशूको विषयमा त्यो स्त्रीले सुनेकी थिए। अनि येशू ख्रीष्टको बारेमा उसले सुनेको कारणले गर्दाखेरि म पनि निको हुन्छु भन्ने हेतुले चाहिँ उसले भिडको पछिल्तिरबाट येशू ख्रीष्टको वस्त्र छोएकी छे। किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु है। उसले चाहिँ त्यो विश्वास राखेर येशू ख्रीष्टको त्यो वस्त्रलाई छोएकी छे। मैले उहाँको वस्त्र छोएँ भने पनि म निको हुनेछु भनेर चाहिँ त्यो विश्वास उसले राखेको कारणले गर्दाखेरि येशू ख्रीष्टको वस्त्रलाई चाहिँ उसले छोएकी छे। अनि तुरुन्तै त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए है। अनि त्यो स्त्रीले चाहिँ विश्वासका साथ येशू ख्रीष्टको त्यो वस्त्रलाई छोएकी थिए। अनि त्यसै गरी नै उसको 12 वर्षसम्म रगत बग्ने त्यो रोग चाहिँ निको भएको उसले आफ्नो शरीरमा थाहा पाएकी छे है। 12 वर्षसम्म उसले चाहिँ विभिन्न कष्टहरू सहेकी थिए। उसले चाहिँ 12 वर्षसम्म विभिन्न वैद्यहरूलाई, विभिन्न प्रकारका ती औषधि गर्ने व्यक्तिहरूलाई चाहिँ उसले देखाएकी थिए। तर उसको धन सम्पत्ति सबै कुराहरू सकिँदाखेरि पनि उसको शरीरमा भएको त्यो रगत बग्ने कुरा निको भएको थिएन, तर झन्झन खराब हालतमा पुगेकी थिए। जब येशू ख्रीष्टको बारेमा उसले सुने अनि म निको हुन्छु भनेर उसले विश्वासका साथ येशू ख्रीष्टको वस्त्रलाई छोए, तब त्यही गरी नै ऊ निको भएकी थिए। अनि उसको रगत बग्ने रोग चाहिँ उसले निको भएको थाहा गर्दछ। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडबाट पछिल्तिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? येशू ख्रीष्ट चाहिँ त्यो भिडमा हुनुहुन्थ्यो अनि उहाँको शरीरबाट चाहिँ एउटा शक्ति निस्किएको छ। अनि उहाँले चाहिँ पछिल्तिर फर्केर चाहिँ भिडहरूलाई सोध्नु भएको छ कि कसले मलाई छोयो भनेर येशू ख्रीष्टले प्रश्न गर्नुहुँदछ। चेलाहरूले उहाँलाई भने, भिडले ठेलम ठेला गरेको त तपाईँले देख्नु भएकै छ र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? अनि येशू ख्रीष्टको अघि पछि चाहिँ धेरै भिडहरू थियो। अनि चेलाहरूले चाहिँ भन्दछन् कि तपाईँको अघि पछि यति धेरै, यति ठुलो भिड छ अनि तपाईँ फेरि पनि सोध्दै हुनुहुन्छ कसले मलाई छोयो भनेर, किनकि भिडमा चाहिँ येशू ख्रीष्ट हुनुभएको कारणले गर्दा त्यहाँ धेरै मानिसहरूले उहाँलाई छोएका थिए, तर त्यो छुवाई चाहिँ येशू ख्रीष्टले छुट्टै प्रकारको महसुस गर्नुभएको छ। अनि उहाँले सोध्नु भएको छ कि कसले मलाई छोयो भनेर। अनि चेलाहरूले चाहिँ भन्दछन् कि धेरै भिडहरू यहाँ छ, तपाईँलाई चाहिँ सबै मानिसहरूले छोएकै छन् र पनि तपाईँले यस्तो प्रश्न गर्नुहुन्छ भनेर चाहिँ येशू ख्रीष्टलाई आफ्ना चेलाहरूले जवाफ दिँदछन्। उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिए। अनि येशू ख्रीष्टले चाहिँ मलाई छुने को हो भनेर चाहिँ उहाँ अघि पछि हेर्नुभयो। अनि यो कुरा थाहा पाएर चाहिँ त्यो स्त्री चाहिँ एकदमै डरले काँप्दै येशू ख्रीष्टको अघि आएर उसले सबै सत्य कुराहरू चाहिँ बताइदिएकी छे है। येशू ख्रीष्टलाई छोएको कारणले गर्दाखेरि कतै मलाई मानिसहरूले केही भन्ने पो हुन् कि, मानिसहरूले मलाई गाली गर्ने पो हुन् कि, अथवा कसैले मलाई केही भन्ने हो कि भन्ने उसलाई एक प्रकारको डर थियो। अनि त्यो डर डराइ चाहिँ येशू ख्रीष्टको त्यो पछिल्तिरबाट उसले छोएको कुरा येशू ख्रीष्टलाई बताइदिएकी छे। तब उहाँले त्यसलाई भन्नुभयो, यसरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस् है। येशू ख्रीष्टले चाहिँ त्यो स्त्रीलाई चाहिँ के भन्नुहुँदछ भने, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हेर्नुहोस् त, त्यो 12 वर्षसम्म रगत बगेकी स्त्रीले चाहिँ येशू ख्रीष्टको वस्त्र मैले छोएँ भने पनि निको हुन्छु भन्ने त्यो विश्वास राखेको कारणले गर्दाखेरि त्यसको रोग चाहिँ त्यही गरी निको भएको छ। उसले चाहिँ त्यहाँ विश्वास गरेको कारणले गर्दाखेरि है, त्यो स्त्रीले विश्वास गरेको कारणले गर्दाखेरि उसको रगत बग्ने निको भएको छ। हामीले पनि कुनै दुर्बलतामा छौँ भने, कुनै रोगमा छौँ भनेदेखि प्रभु येशू ख्रीष्टको कोर्राका चोटले म निको भएको छु भनेर जब हामीले विश्वास गर्दछौँ, तब उहाँको कोर्राको चोटद्वारा चाहिँ प्रभु येशू ख्रीष्टको नाउँमा हामी निको हुँदछौँ। केवल हामीले चाहिँ विश्वास गर्नु पर्यो। हामीले चाहिँ के बोल्दछौँ भने हामी चाहिँ अपोजिट बोल्दछौँ। हामी चाहिँ कुनै बिमारमा छौँ भने अझै हामी त्यो बिमारको बढावा गरिराखेका हुँदछौँ, अथवा कुनै समस्यामा छौँ भने त्यो समस्यालाई हामीले बलिराख्दछौँ। त्यस कारणले गर्दा जुन कुरा हामी बोल्दछौँ, जुन कुरा विश्वास गर्दछौँ, हाम्रो जीवनमा त्यही नै हुने गर्दछ। त्यसै कारणले गर्दाखेरि सही बोलौँ, सही सोचौँ, सही गरौँ। परमेश्वर पिताले हाम्रो जीवनमा हामीले विश्वास गरे अनुसारको प्रतिफल दिनुहुँदछ। त्यो 12 वर्षसम्म रगत बगेकी स्त्रीले चाहिँ त्यो विश्वास गरे कि येशू ख्रीष्टको वस्त्र छोए भने पनि म निको हुन्छु भनेर उसले विश्वास राखेको कारणले गर्दाखेरि उसको रोग निको भएको छ। अनि त्यो अन्जिरको बोट येशू ख्रीष्टले अब उपरान्त तमा कुनै पनि फल नलागोस् भनेर उहाँले विश्वासका साथ बोल्नुभयो, त्यही घडी नै त्यो ओइलाएको छ। अनि यी कुराहरूबाट चाहिँ येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई यही सिकाउनु हुँदछ, अथवा तपाईँ अनि मलाई जसले हामी प्रभुमाथि विश्वास गर्दछौँ यो कुरा सिकाउन चाहनुहुँदछ कि हामीले पनि कुनै कुरा विश्वास गरेर माग्दछौँ भने, कुनै पनि चिज हामीले विश्वासका साथ प्रार्थना गर्दछौँ भने त्यो कुरा हामीले प्राप्त गरेका छौँ भनेर हामीले विश्वास गर्नुपर्दछ। हामी जब विश्वास गरेर जिउँदछौँ, परमेश्वर पिताले पनि हाम्रो विश्वासलाई देखेर चाहिँ उहाँले अचम्मका काम गर्नुहुँदछ। यसै कारणले गर्दा हामी चाहिँ विश्वासमा जिउँ। विश्वासमा सबै कुराहरू सम्भव छ। जुन कुरा मानिसको निम्ति असम्भव छ त्यो कुरा परमेश्वरको निम्ति सम्भव छ। केवल हामीले हाम्रो जीवनमा परमेश्वरमाथि विश्वास गरेर जिउनु जरुरी छ। जब हामी उहाँमाथि विश्वास गर्दछौँ, हामीले मागिराख्नु पनि पर्दैन। परमेश्वरले हाम्रो विश्वास अनुसार आफ्नो समयमा हाम्रो जीवनमा ती कुराहरू ल्याएर आउनुहुँदछ जुन कुरा हामीलाई खाँचो परेको छ, जुन कुरा हामीलाई आवश्यक परेको छ, जुन कुरा हामीलाई चाहिएको छ है। परमेश्वरलाई हामी जब विश्वास गरेर जिउँदछौँ, हामीले आँखाले नदेखेका, कानले नसुनेका, हृदयमा हामीले विचार नगरेका कुराहरू परमेश्वरले हाम्रो जीवनमा दिनुहुँदछ। यसै कारणले गर्दा विश्वास गरौँ, विश्वासमा जिउँ, विश्वासमा सबै कुराहरू सम्भव छ। हुन्छ, परमेश्वर पिताले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। आजको वचनबाट तपाईँहरू सबैजना आशिषित हुनुभएको छ भनेर म विश्वास गर्दछु। धन्यवाद दिन चाहन्छु हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ। यदि कोही नयाँ साथी जोडिनु भएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नु भएको होस् भन्न चाहन्छु। साथै हाम्रो भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ अनि परमेश्वरको महिमा हाम्रो जीवनबाट भएको होस्। धन्यवाद। जय मसीह। God bless you all.